अब सरकारै अब आफू प्रहरी प्रशासन हामीसँग छैन है, अनि त्यो सङ्घीय निजामती ऐन समायोजन नभएर कर्मचारी छैन। अनि यस्तो अवस्थामा हाम्रो प्रदेश सरकार भनेर सरकार जस्तो भएन। संविधान अनुसारको एउटा कोरम त पुरा गऱ्यौँ हामीले, तर कार्यकारी अधिकार चाहिँ यहाँ कानुनको बाधा, उसले नबनाइदिए हामीले कानुन बनाउन पाउँदैन, उसँग कन्ट्राडिक्सन हुने बित्तिकै यो कानुन कार्यान्वयन हुँदैन, संविधानले भनेको छ। फेरि त्यो राष्ट्रिय एकता, सामाजिक सद्भाव र अखण्डता कायम गर्न केन्द्रले यस्ता कुरा उसँग त्यो अधिकार हुनु पनि पर्यो, तर त्यो अधिकार नियन्त्रणकारी नियम कार्यकारी भएर अनि सङ्कुचन गर्ने खालको, दुरुपयोग गर्ने खालको हुनु भएन। व्यवस्थापिका त ओझेलमा परेको छैन, पर्न हुँदैन। व्यवस्थापिकाले आफ्नो भूमिका, यसले हामी कार्य उसले बनाएका नीति नियमहरू कार्यान्वयन गर्ने कार्यपालिका न हो। नीति नियम बनाउने कुरा र कार्यान्वयन गर्ने कुराको तादात्म्य, त्यसको अनुगमन गर्ने र कार्यकारीलाई यथोचित योगदान पुर्याउने, त्यसलाई एकदम प्रतिद्वन्द्वी जस्तो मानेर हुँदैन। सहकार्य गर्ने नै संस्था हो कार्यकारी र न्याय व्यवस्थापिका भन्ने आधारमा गयो भने धेरैजसो कानुन बनाउने कुरा कार्यपालिकाबाटै हुन्छ र ती कानुनहरूलाई समुचित ढङ्गले पारित गरिदिने, परिष्कृत गरिदिने काम व्यवस्थापिकाको हो, होइन। आवश्यकता अनुसार कानुन बनाउने, माथि केन्द्रसँग समन्वय गरेर केन्द्रले पनि यसलाई सहजीकरण गर्नको लागि बनाइदिनु पर्ने कानुनहरू, सङ्घीय कानुनहरू बनाइदिने गर्दै गयो भने अनि यहाँ व्यवस्थापिकाले पनि कानुनी काम गर्न पाउँछ, विधेयक निर्माण गर्ने काम गर्न पाउँछ। उसको मुख्य कामै विधेयक निर्माण गर्ने हो, विधि निर्माण गर्ने हो। तर अहिले हामीले के भएको छ भने जनताले पाइप, पानी, घाम, पुल पुलेसा, होइन, यो कुरा माग गर्छ। चेतना अब हाम्रो केही वर्ष लाग्छ होला यो चेतना परिवर्तन हुन। त्यो स्तरीय विधि निर्माण त्यसरी हुन्थ्यो, होइन। तर अब हरेक ठाउँमा 5 लाख 10 लाखका योजना पनि ल गाउँपालिकामा दिएको छ, बरु गाउँपालिका थ्रु गर्नु पऱ्यो नि, होइन, स्थानीय तह मार्फत गर्नु पऱ्यो। तर हाम्रो के छ भने के गर्दैछ त भनेपछि त्यो जवाफ दिनको निम्ति विधायकहरू पनि त्यसमै तल्लीन हुनु पऱ्यो, धारो पानी उद्घाटन गर्न। तर उहाँहरू विधायक हो र विधायकहरू मध्येबाटै सरकारको उत्पत्ति हुन्छ र सरकारको अवसान हुन्छ। विधि निर्माण थलो मात्रै होइन, सरकार उत्पत्तिको थलो पनि हो र अवसानको थलो पनि हो। त्यसो भएर विधायकहरू अत्यन्तै चनाखो, चुस्त दुरुस्त र विधि निर्माणको कार्यमा सक्रिय हुने काममा प्राथमिकता दिन सक्ने गरी गर्नुपर्छ। र त्यसमा लजिस्टिक सपोर्ट पनि चाहियो, लाइब्रेरी चाहियो, बस्ने संसदीय दलहरूका अफिसहरू सुदृढ हुनुपऱ्यो, अन्तर्क्रियात्मक हुनुपऱ्यो, होइन, सहयोगात्मक हुनुपऱ्यो। र त्यसमा फुल हाउसमा प्रदेश सभामा अब पक्ष विपक्ष हुन्छ, तर समिति मिनी हाउसहरूले अत्यन्तै इन्टरेक्टिभ, घनीभूत अन्तर्क्रियात्मक हुन्छन् र त्यसले स्तर वृद्धि गर्छ। स्रोत जनतालाई कर थुपारेर भन्दा पनि जनताबाट सहयोग समर्थन दिएर जनताको स्वेच्छाले राजस्व वृद्धि गर्ने, केन्द्रको अनुदान समपूरक विशेष अनुदानहरू पर्याप्त मात्रामा ल्याउने र यसमा पनि अहिले केन्द्रले जुन बनाएको सूत्र छ अनुदानको, त्यस सूत्रलाई वास्तवमा जसले काम गर्यो उसले मानव विकास सूचकाङ्कमा जो राम्रो छ जुन प्रदेश छ त्यसलाई कम दिने उल्टो काम गरिरहेछ। यसलाई सुधार्न राष्ट्रिय अभियानै चलाउनु पर्ने अवस्था छ। जो पछाडि परेको ठाउँमा त विशेष बजेटको व्यवस्था गर्नु पर्यो, केन्द्रीय दायित्व हो। मानव विकास सूचकाङ्कमा तल परेकाहरूलाई केन्द्रीय योजना अनुसार नै उनलाई माथि ल्याउनु पर्यो। कर्णाली, सुदूरपश्चिमलाई, मधेस प्रदेशलाई, त्यो अलग कुरा हो र त्यो विशेष राष्ट्रिय कुरा हो, केन्द्रीय सरकारको कुरा हो। तर अहिले विशेष बजेट बाँड्ने कुरामा सूत्र बनाउँदा त जसले र अब मानव विकास सूचकाङ्कमा राम्रो गर्यो, जसले क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च बढी गर्यो या आर्थिक सुशासन कायम गर्न सक्यो त्यसलाई पो दिनु पर्यो। त्यसै उहाँहरूले बनाएको सूत्र नै बेठिक छन् भन्ने हो मेरो मान्यता र त्यसमा पुनरावलोकन गर्नुपर्छ भन्ने सहित यी यस्ता स्थानीय तहमा दिएका अधिकारहरू स्थानीय प्रदेशमा दिएको प्रदेशमा र अहिले ती साधन स्रोतहरू सङ्कलन गर्न सकियो भने त्यसका आधारमा हामी हाम्रै प्रदेशबाट कोरलादेखि त्रिवेणीसम्म सहज रूपमा जान सक्ने अल वेदर भनौँ या स्तर उन्नति गरेर बाटो कहीँ नबनाएको ठाउँमा बाटो बनाएर उत्पादन यहाँ गर्ने, बिक्री चाहिँ नि बाहिर गर्ने।
र हाम्रो उत्पादन विदेशी पैसा देशमा ल्याउने त्यो बाटो नहिँडिन्जेलसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ। त्यो बाटोमा मेरो प्राथमिकता छ। त्यसो गर्दा पर्यटन, शिक्षा, स्वास्थ्य, संस्कृति अनि यहाँका मानव विकासमा मानव शक्ति, जनशक्ति, जल, जडीबुटी, जङ्गल यिनीहरू र खनिजजन्य पदार्थहरू, नदीजन्य पदार्थहरू, यिनीहरूको सही सदुपयोग गर्ने र तिनलाई भत्कन बिग्रन नदिइकन बाढी पहिरो नियन्त्रण गर्ने गरी त्यसको व्यापक सदुपयोग गर्दै जाँदा र विगत सरकारहरूले जुन पहिचान गरेका छन् तिनका सकारात्मक कुराहरूलाई निरन्तरता दिँदै बाँकी रहेका कुराहरूको पूर्णता गरेर जाने मेरो प्राथमिकता छ। हाम्रो एउटा इन्टरमिडिएट साइजका चाहिँ जेट विमानहरू आउन सक्ने हो। ठुला विमान आउनलाई हाम्रा केही जियोग्राफिकल लोकेसनहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्नेछ। रनवे पनि हाम्रो, मैले त्यति बेलै अभियान चलाउँदै भनेको थिएँ 3 किलोमिटर, तर यो 2500 मिटरमा आयो। रनवेको पनि एउटा कारण हो, जियोग्राफिकल यहाँका डाँडाका टप भागहरूले पनि कहिलेकाहीँ आपतकालीन अवतरणमा अनेक अप्ठ्यारो हुन सक्ने हुन्छ नि त। त्यो टेक्निकल कुरा मैले बोल्नुभन्दा प्राविधिकहरूले बोल्नु उपयुक्त हुन्छ। यी कारणले गर्दाखेरि हो। र अब हामी चिनले अहिले बिजनेस फ्लाइटहरू गरेकै छैन। अनि भारत पनि अहिले आफ्नै उसँग पनि हाम्रो कुराकानी भएको छ भन्ने मैले सुनेको छु, पर्यटन मन्त्रालयसँग, केन्द्रको पर्यटन मन्त्रालयसँग कुराकानी गर्दा। अब भुटान इच्छुक छ, बङ्गलादेशमा त्यसपछि हामी अगाडि बढाउँछौँ बिस्तारै। अब ब्याङ्ककसम्म होला, सिङ्गापुर होला, होइन? अनि यसरी हामी बिस्तारै जान्छौँ र मेरो विश्वास छ हाम्रो कार्यकालसम्ममा अन्तर्राष्ट्रिय उडान सामान्य ढङ्गले हुन सक्छ।